हेलो साथीहरू, म आजमा फ्रम एनएबी रिसोर्स। चाहिँ हामीले फिजिकल केमिस्ट्री पोर्सनभित्र रहेको भोलुमेट्रिक एनालाइसिसको बारेमा हेर्न गइरहेका छौँ। भोलुमेट्रिक एनालाइसिसको चाहिँ टर्महरूको बारेमा चाहिँ यसो इन्ट्रोडक्सन हेर्नेछौँ होइन। जुन भोलुमेट्रिक एनालाइसिस आएको छ, यसको डेफिनेसन चाहिँ यहाँ भएको लेख्न सक्नुहुन्छ होइन, तर मैले लेखेको वाला चाहिँ सजिलो छ। यो डेफिनेसन पनि लेख्न सक्नुहुन्छ। भोलुमेट्रिक एनालाइसिस चाहिँ क्वान्टिटेटिभ एनालाइसिसको पार्ट हो होइन, जुनमा चाहिँ नोन सोलुसनको सहायताले चाहिँ हामीले अननोन सोलुसनको भोल्युमको मेजरमेन्ट गर्न चाहिँ सक्छौँ सुइटेबल इन्डिकेटरको सहायताले। त्यसैलाई भोलुमेट्रिक एनालाइसिस भन्छ। It is the quantitative analysis in which measurement of volume of unknown solution by the help of known solution by using suitable indicator. Quantitative analysis भनेको के हो भन्ने कुरा चाहिँ, क्वालिटेटिभ भनेको चाहिँ नेचर अफ सब्सटेन्सको बारेमा अध्ययन गर्ने, क्वान्टिटेटिभ भनेको चाहिँ एमाउन्ट अफ सब्सटेन्स। त्यति बुझ्नुभएपछि भोलुमेट्रिक एनालाइसिसको डेफिनेसन पनि सकिन्छ है। टाइट्रेसन भनेको चाहिँ it is the process of determining the concentration of unknown solution by finding out the exact volume of it required to react completely with known volume of standard solution भनेर। अननोन सोल्युसन कन्सन्ट्रेसन डिटरमाइन गर्ने एउटा प्रोसेस हो, जुन चाहिँ नोन भोल्युम अफ स्ट्यान्डर्ड सोल्युसनमा रियाक्ट हुनको लागि, कम्प्लिटली रियाक्ट हुनको लागि कति एक्ज्याक्ट भोल्युम चाहिँ चाहिन्छ हो, त्यो पत्ता लगाएर चाहिँ अननोन भोल्युमको कन्सन्ट्रेसनलाई चाहिँ पत्ता लगाउने प्रोसेसलाई नै टाइट्रेसन भन्छ होइन। टाइट्रान्ट भनेको चाहिँ it is the volume of solution taken in burette of usually known कन्सन्ट्रेसनको solution चाहिँ भोल्युम अफ सोल्युसनलाई चाहिँ ब्युरेटमा लिने होइन, टाइट्रान्ट भन्छौँ। अनि अर्को टाइट्रान्ड भनेको चाहिँ it is the volume of solution taken in titration flask of usually known concentration. Acidimetry. Acidimetry भनेको process of determining the concentration of base by neutralizing it with standard solution of acid. Acidimetry. Alkalimetry. Alkalimetry भनेको चाहिँ concentration of acid by neutralizing it with standard solution of alkali. यहाँ चाहिँ के थियो? बेस थियो, यहाँ चाहिँ एसिड छ होइन। इन्डिकेटर भनेको चाहिँ सब्सटेन्स जसले चाहिँ इन्ड पोइन्ट अफ रियाक्सनलाई चाहिँ इन्डिकेट गर्छ by changing its colour. इन्डिकेटरमा colour change भएर चाहिँ इन्डिकेट गर्ने हो है। इन्ड पोइन्ट भनेको चाहिँ the point at which reaction completes indicated by the change in color of indicator. इन्डिकेटरमा colour change भएसँगै रियाक्सन कम्प्लिट छ भनेर थाहा पाउने। इक्विभ्यालेन्स पोइन्ट। इक्विभ्यालेन्स पोइन्ट भनेको चाहिँ यो चाहिँ एउटा पोइन्ट हो होइन, which equivalent amount of titrant is to titrant theoretical end point is known as equivalence point होइन। स्ट्यान्डर्ड सोल्युसन भनेको चाहिँ सोल्युसन अफ नोन कन्सन्ट्रेसनलाई नै स्ट्यान्डर्ड सोल्युसन भन्छौँ। प्राइमरी स्ट्यान्डर्ड सोल्युसन र सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन हुन्छ। प्राइमरी स्ट्यान्डर्ड सोल्युसनको भनेको चाहिँ solution is prepare by dissolving known weight of solute to make certain volume of solution and the corresponding substance is called primary standard substance. यसको इक्जाम्पल भनेको चाहिँ Na2CO3, COH whole 2 dot 2 H2O, FeSO4 dot NH4 whole 2 SO4 dot 6 H2O। एउटा इक्जाम्पल, दुईवटा, तिनवटा इक्जाम्पल देखा है। यसको नेपालीमा बुझ्न पर्दा चाहिँ एउटा एउटा सोल्युसन हो जसलाई चाहिँ हामीले नोन वेट अफ सल्युटमा चाहिँ डिजल्भ गरेर सर्टेन भोल्युम अफ सोल्युसन चाहिँ निकाल्छौँ, त्यसैलाई प्राइमरी स्ट्यान्डर्ड सोल्युसन भन्छ। सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भनेको चाहिँ त्यही प्राइमरी स्ट्यान्डर्ड सोल्युसनलाई चाहिँ स्ट्यान्डर्डाइज गरेर निकाल्ने सोल्युसनलाई नै सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भन्छ होइन। Corresponding substance secondary standard substance भयो H2SO4, NaOH, KMnO4, HCl। अब अननोन सोल्युसन भनेको चाहिँ यो चाहिँ कन्सन्ट्रेसन चाहिँ डिटरमाइन गर्न बाँकी नै रहेको सोल्युसनलाई अननोन सोल्युसन भन्छौँ। टाइट्रेसन इरर भनेको चाहिँ इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको डिफ्रेन्सलाई टाइट्रेसन इरर भन्छ। नर्मालिटी फ्याक्टर भनेको चाहिँ it is number which when multiplied with Brokaw strength gives actual strength of solution भनेर। Normality factor weight taken by to be taken हुन्छ। Concentration of solution, it is the amount of solute present in given volume of solution. Given volume of solution present भएको एमाउन्ट अफ सोल्युटलाई नै हामी कन्सन्ट्रेसन अफ सोल्युसन भन्छौँ। यति नै रहेको छ बेसिक टर्म्स यो किताबमा चाहिँ। यहाँबाट चाहिँ इक्जाममा सोध्न सक्ने भनेको इन्ड पोइन्ट र इक्विभ्यालेन्ट पोइन्टको डिफ्रेन्स हो होइन। End point, it is the point at which reaction completes as indicated by the color change occurs in indicator due to pH change भन्ने हुन्छ। अनि यो एउटा लेख्ने नि, यहाँको यो एउटा लेखिदिने कि यो माथि लेख्नु हुन्छ, यो दिएर लेखेको लेखिनु हुन्छ होइन। It occurs after equivalent point, it occurs before in. सब डिफ्रेन्सहरू दिएको छु।
यहाँबाट चाहिँ हामीले लेख्न सक्छौँ, प्र्याक्टिकल भयो, थियोरिटिकल भयो होइन। यो कम्प्लिट हुन्छ, यो चाहिँ कम्प्लिट हुन्न, त्यस्तै लेख्ने। यो डिफ्रेन्स सोध्यो भने। अब चाहिँ यो चाहिँ हल्का इम्पोर्टेन्ट हो, पार्ट्स पर मिलियन अथवा पार्ट्स पर बिलियन भन्छ होइन। यो भनेर सोद्धाखेरि चाहिँ it is the number of parts by mass of a solute present in 1 million parts by mass of solution होइन। यदि पार्ट्स पर मिलियन भन्यो भने यो लेख्ने 10 to the power 6, यदि पार्ट्स पर बिलियन भने चाहिँ 10 to the power 9 लेख्ने। भोलुमेट्रिक एनालाइसिसमा चाहिँ थाहा पाउनुपर्ने कुराहरू, बेसिक टर्म्सहरू चाहिँ यति नै थियो। हस् त साथीहरू, bye, see you again in next video, take care.